मैले आज तपाईँहरूलाई बाँड्ने विषय, प्रभुले मलाई यति धेरै यहाँभित्र राख्नु भएको छ, उकुस मुकुस भएको छ, कसरी पोख्ने मलाई, कसरी पोख्ने, कसरी तपाईँहरूमा बुझाउने, यति धेरै मलाई त्यो भित्र उकुस मुकुस भइराखेको छ त्यो बुझाउनको लागि। म पवित्र आत्मा प्रभुसँग बिन्ती चढाउँदछु, उहाँले नै तपाईँलाई बुझाउनुहुनेछ। प्रार्थना गरौँ हामीहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी एकछिन चुपचाप लागौँ। अब हामी तयार हुनेछौँ वचनको निमित्त। प्रभु, जसरी पावलले भनेका थिए एफिसीको मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि, म तपाईँ प्रभुको सामुन्ने घुँडा टेक्दछु र यो बिन्ती चढाउँदछु, एफिससमा भएका मण्डलीले तपाईँको प्रेमलाई बुझ्न सकुन्। तपाईँको प्रेम कति गहिरो छ, कति चौडा छ, कति अग्लो छ, कति गहिरो छ, बुझ्न सकोस्। सामर्थ्य ख्रीष्ट उनीहरूको बीचमा बास गरून्, समझ भ्याउन नसकिने उहाँको प्रेमलाई उनीहरूलाई थाहा गर्न सकुन् भनेर पावलले प्रार्थना गरेका थिए। प्रभु, म पनि बिन्ती चढाउँछु यस समयमा तपाईँ पिताको सामुन्ने घुँडा टेक्दछु। प्रभु, हामी गोङ्गबु मण्डलीलाई तपाईँले आज त्यो प्रेम बुझाइदिनुहोस्। हामी तपाईँको त्यो प्रेमलाई देख्न सकौँ अनि हामी त्यो प्रेमलाई अनुभव गर्न सकौँ। प्रभु, यहाँबाट जानु अगाडि आज तपाईँ जसरी हामीसँग आफ्नो प्रेममा जो शब्द हामीसँग बोल्नुहुनेछ, हामी मण्डली सुन्नलाई तयार छौँ। प्रभु, तपाईँको वचन सुन्न नदिने, बाधा दिने जति पनि कुराहरू छन् पिता, म तपाईँसँग बिन्ती गर्दछु, तपाईँले हटाइदिनुहोस्। आज साना ठुला हरेकले हामी तपाईँको आवाज सुन्न सकौँ, यही प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। पावलले प्रार्थना गर्दछन्, चिठी लेख्दाखेरि यो कुरा भन्दछन्, यसै कारण म पिताको सामुन्ने घुँडा टेक्छु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्दछु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अनि अझै अर्को एउटा पद पनि, हामी त्यो सबै हेर्न भ्याउँदैनौँ, तर पनि म पढ्न चाहन्छु। 19 पदमा यो पनि भन्छ, र जुन ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा परिपूर्णताले तिमीहरू भरिपूर्ण हो। यो पावलको प्रार्थना। अनि प्रियहरू, म प्रभुसँग प्रार्थना गर्न लागेको छु तपाईँहरूको लागि, तपाईँहरूको लागि, तपाईँहरूको लागि, म आफ्नो लागि, म मेरो परिवारको लागि म प्रार्थना गर्न लागेको छु। यो दिनहरूमा हाम्रा परिवारहरू धेरै ठुलो आक्रमणमा छन्, धेरै ठुलो आक्रमणमा परिवार परिवार भत्किराखेको छ। धेरैजना मर्माहत छन्, पीडामा छन्। हामी धेरैजना कता कता हामीले शङ्का गर्न लागेका छौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मलाई किन त्याग्नुभयो, खोइ त मेरो प्रार्थना सुन्नुभएको, इत्यादि हामीले भन्न लागेका छौँ।
म नगरकोटमा थिएँ, यो परिवारको सम्बन्धमा सेमिनार, अनि मैले तपाईँहरू कतिजनाको परिवारको नाम काटेर प्रार्थना गर्दै थिएँ। अनि मैले एक दुईवटा फोन कल पाएँ, मैले फोन पाएँ। मलाई धेरै गाह्रो भयो। म एउटा क्लासमा बस्न पनि सकिनँ, टाउको दुख्यो। म आफ्नो रुममा, होटलको त्यो रुममा गएँ। म एक्लै प्रभुको सामुन्ने घुँडा टेकेर रुन लागेको थिएँ। मलाई गाह्रो भयो। अनि पछि काठमाडौँ आएपछि मैले एल्डर गुरुबालाई फोन गरेँ, चौधरी दाईलाई फोन गरेँ। मैले भने मलाई धेरै गाह्रो भइराखेको छ, धेरै गाह्रो भएको छ मलाई अहिले, किनकि हाम्रो मण्डलीका धेरै परिवारहरू मर्माहित छन्, पीडामा जिराखेका छन्, परिवार परिवारमा आक्रमण छ। अनि मैले वचन पनि तयार गर्नुपर्ने, वचन तयार गर्दै थिएँ। अनि प्रभु मसँग बोल्न लाग्नुभयो। यही वचन प्रभुले चाहिँ भन्न लाग्नुभयो, एफिसीको मण्डलीलाई लेखिएको आज गोङ्गबुको मण्डलीलाई पनि प्रभुले यो कुरा भन्न लाग्नु भएको छ। त्यही नै हो, बारनाबास, तैँले पनि मण्डलीको लागि घुँडा टेक्नु पर्दछ। यो भनेर प्रार्थना गर, अब अरू कुराको लागि होइन, यो भनेर प्रार्थना गर। गोङ्गबुमा भएका विश्वासीहरूले परमेश्वरको त्यो महान प्रेमलाई अनुभव गर्न सकुन्। यदि उनीहरूले त्यो अनुभव गरे भने उनीहरू निको हुनेछन्। उनीहरूको परिवारको समस्यालाई प्रभुले समाधान गरिदिनुहुनेछ। आज चाहिँ हामीले यो परिवारको झगडा पर्यो, त्यसको लागि प्रार्थना गरौँ। यो छोरा कि यो छोरी परमेश्वरले भनेको मानेको छैन, अन्त गएको छ, त्यसको लागि प्रार्थना गरौँ। यो घरमा बाबु आमाको झगडा परिराखेको छ, त्यसको लागि प्रार्थना गरौँ। यो व्यक्ति बिरामी भएको छ, उसको लागि प्रार्थना गरौँ। ऊ विदेशमा गएको छ, उसको लागि यस्तो होस् यस्तो होस्। हामीले बाहिरी कुराको लागि धेरै धेरै प्रार्थना गऱ्यौँ। केही समय अगाडि मैले तपाईँहरूसँग बाँडिराखेको थिएँ, हामीलाई ख्रिस्ट जस्तै बनाउने उहाँको शक्तिले हामीलाई सामर्थ्यवान बनाउने कुरा, उहाँको शक्तिले हामीलाई ख्रिस्ट जस्तै बनाउनलाई उहाँले सामर्थ्य बनाउनुहुन्छ, उहाँको पवित्र आत्माको शक्तिले। त्यो कुरा बाँडेको थिएँ। अनि उहाँको शक्ति हामीलाई त्यो सामर्थ्य ख्रिस्ट जस्तै बनाउने शक्ति चाहिँ कति छ, कसले नाप्न सक्छ त्यो शक्ति? कसैले नाप्न नसक्ने त्यो ठुलो महान त्यो ठुलो शक्तिले तपाईँहरू एक एकजनालाई, तपाईँले सम्झिनुहुन्छ होला म कमजोर छु, म दुर्बल छु, मलाई वचन आउँदैन, म जान्दिनँ बुझ्दिनँ। तपाईँलाई थाहा छ, तपाईँहरू हरेकजनालाई एक एकजनालाई प्रभुले त्यो शक्ति दिन चाहनुहुन्छ। तपाईँहरूलाई आज प्रभुले तपाईँलाई त्यो शक्ति दिन चाहनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ म तँलाई सामर्थ्य बनाउनेछु। तपाईँ तयार हुनुहुन्छ के? अनि हामीले हेर्दै गरेको कुरा चाहिँ हामीले बाहिरको कुरा मात्र हामीले धेरै विचार गर्छौँ, शरीरको कुरा, आँखाले देखिने कुरा मात्र हामीले विचार गर्छौँ। अनि हामीले हेर्दै गरेको पहिलो कुरा चाहिँ भित्री मनुष्यत्वमा नयाँ हुने, भित्री मानिस चाहिँ बलियो हुने। बुझ्नुभयो? शरीरको वर्णवास, शरीरमा यो वर्णवास, तपाईँहरूको पास्टर दिनदिनै कमजोर हुँदै जाँदैछ, दिनदिनै कमजोर कमजोर हुँदै जाँदैछ। तर म एकदम गर्वको साथमा भन्न सक्दछु, परमेश्वरले मलाई भित्री मनुष्यत्वमा दिनदिनै नयाँ तुल्याउँदै हुनुहुन्छ, बलियो बनाउँदै हुनुहुन्छ। प्रियहरू, आमेन, आमेन। परमेश्वरले मलाई भित्रबाट नयाँ तुल्याउँदै हुनुहुन्छ। यसकारण हामी अरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिन नयाँ हुँदै जाँदैछ। दोस्रो कोरिन्थीको 4:16 मैले तपाईँहरूसँग बाँडिराखेको थिएँ। अनि भित्री मानिस बलियो हुनको लागि ख्रिस्ट हामीहरूको हृदयमा बास गरिएको हुनुपर्छ। हामीले कति भन्छौँ, मैले पनि प्रभुलाई ग्रहण गरेको हुँ, मलाई उहाँले त्याग्दिन भन्नुभएको छ, उहाँ चाहिँ ममा बास गर्नुहुन्छ। मैले तपाईँहरूलाई बताउँदै थिएँ, तपाईँलाई सम्झना छ? हामीले कतिचोटि प्रभुलाई ग्रहण गर्ने, प्रभुलाई ग्रहण गर्ने, ऊ त्यो पर कोठामा गयो, सुसमाचार सुन्यो, प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, हुन्छ ग्रहण गर्छौँ, ग्रहण गर्यो, सिद्धियो।
वास्तवमै हामीले कति अवस्थामा विश्वास पनि गरेका छैनौँ। तपाईँले घरेलु सङ्गतिमा कुन पाठ हेर्दै हुनुहुन्छ भन्नुहोस् त? यूहन्ना कति अध्याय? हजुर, 11 अध्याय। 11 अध्याय पुग्नु भएको छैन, एक अध्याय होला। हो, एक अध्याय हो कि होइन? 11 अध्याय, 11 अध्यायको 11 र 12 पद हो कि भन्नुहोस् त? ल, तपाईहरुलाई के चाहिँ पद सम्झना छ, कसले भन्न सक्नुहुन्छ? कसलाई के सम्झना छ? तपाईलाई एकदम मनमा लागेको कुरा भनिदिनुहोस् त। जसले भने पनि हुन्छ, उठेर ठुलो स्वरले भनिदिनुहोस्। घरेलु सङ्गति गएर तपाईले के आशिष पाउनुभयो? ल है, घरेलु सङ्गति जान त गएको हो, खै के खै के भयो? हजुर, लाजरस र मार्था मरियमको सम्बन्धमा तपाईँले हेर्दै हुनुहुन्छ। हस्, अरूले घरेलु सङ्गतिमा पाएको आशिष कसैले भनिदिनुहुन्छ? गोपाल बाबु, तपाईँ हामीले के हेऱ्यौँ भन्नुहोस् त, के कुरा आशिष पायौँ त्यो यो सम्बन्धमा? यो गएको हप्तामा, अघिल्लो हप्तामा हामीले कुरा गरेका थियौँ प्रभुलाई विश्वास गर्नेको सम्बन्धमा, उद्धारको सम्बन्धमा। एक अध्यायमा हामी चाहिँ बामेश्वरी राखेका रहेछौँ। यो अन गरिदिनुहुन्छ भाइ, अन गरिदिनुहुन्छ। तपाईँले के कुरा हामीले हेर्दै थियौँ भनिदिनुहोस् त उद्धार र मुक्तिको सम्बन्धमा।
हामीले चाहिँ एक अध्यायको 9देखि 18सम्म हेर्न पर्नेमा हामीले चाहिँ यसलाई एक हप्ता नगरेर 3-4 हप्ता लगाएर हामीले छोटो छोटो खण्ड गरेर हेरिरहेका थियौँ। अनि अघिल्लो हप्ता चाहिँ हामीले विश्वास र अनुग्रहको विषयमा हेऱ्यौँ भने त्योभन्दा अघिल्लो हप्ता गुरुबाले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो अघिल्लो हप्ता चाहिँ हामीले 9देखि 14सम्म हेर्दा वचन देहधारी हुनुभयो, अर्थात् जसले यो खण्डलाई विश्वास गर्न सक्दैन, येशू ख्रीष्ट चाहिँ परमेश्वर भएर पनि मानिस भएर जन्मनुभयो, अनि उसले चाहिँ कुनै पनि कुरालाई विश्वास गर्नै सक्दैन। अनि विश्वासबाट नै हामीहरू चाहिँ जिउँछौँ, विश्वासद्वारा जिउँछौँ भन्ने कुराहरू हामीले हेर्दै थियौँ।
विश्वासबाट उद्धार पाएका छौँ, विश्वासबाट हामीले उद्धार पाएका छौँ भन्ने विषयमा हामीले हेरिराखेका थियौँ। बुझ्नुभयो? तपाईँले साँच्चै विश्वास गर्नुभएको छ? उहाँ सामर्थ्य ख्रीष्ट तपाईँको हृदयमा वास गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् त। आमेन। तर अझ कतिजनालाई चाहिँ शङ्कै रहेछ। विश्वास त खोइ, तपाईँहरूको विश्वास के भएको छ? अझ ढलफल। साँच्चै येशू तपाईँको हृदयमा वास गर्नुहुन्छ? यदि येशू हामी उहाँ बौरी उठ्नु भएको छ, उहाँ चाहिँ देहधारी हुनुभएको येशू पवित्र आत्माद्वारा हामीमा वास गर्नुहुन्छ भनेर हामीले विश्वास गर्न सक्दैनौँ भनेदेखि हामीले गरेको विश्वास व्यर्थै हुन्छ, केही पनि फाइदा छैन। उहाँ बौरी उठ्नु भएको छ, उहाँ देहधारी हुनुभयो, पापको लागि मर्नुभयो, मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ शरीरमै बिउताउनु भएको। अनि आज चाहिँ उहाँ पवित्र आत्माद्वारा तपाईँ र मेरो कहाँ हृदयमा वास गर्नुहुन्छ। यो कुरालाई हामीले विश्वास गरेका छौँ भने हामीले उद्धार पाएका छौँ। पावलको प्रार्थना छ त्यही नै हो, तिमीहरूको भित्री मनुष्यत्वमा तिमीहरू बलियो हो र बलियो हुनको लागि तिमीहरूको हृदयमा उहाँ चाहिँ वास गरिएको हुनुपर्छ। उनले वास, प्रभु तपाईँले वास गर्नुभएको होस् भनेर उनले प्रार्थना गरेका छन्। अनि उनले त्यो प्रार्थना गर्दा गर्दा एकचोटि पश्चाताप गर्यो, के अरे प्रभु मेरो हृदयमा आउनुहोस् भनेर ग्रहण गर्यो, सिद्धियो भनेका छैनन्। अनि विश्वास गर्नु भनेको के हो मैले त्यो पनि बताएँ। विश्वास गर्नु भनेको होइन, त्यो पनि बताएको थिएँ तपाईँहरूलाई। विश्वास हृदयले गरिन्छ, मुखले स्वीकार गरिन्छ, अनि त्यसपछि त्यति मात्र पनि पुगेन, हामीले पश्चाताप गरेको हुनुपर्छ, त्यो पनि बताएको थिएँ। अनि तपाईँलाई बताइरहेको थिएँ हामी चाहिँ प्रेममा जरा गाडिएको हुनुपर्छ भनेर। आज म जति सक्दो छोटो गरिकन यो उहाँको प्रेमको यो गहिराई के हो, उचाइ के हो, लम्बाइ के हो, चौडाइ के हो, त्यो सम्बन्धमा केही कुरा म बताउन चाहन्छु।
म जति सक्दो यसलाई जति सक्दो छोटो रूपले, किनकि हामी केही समय आज प्रार्थना गर्नेछौँ। यसैले गर्दाखेरि म बाइबलका खण्डहरू पढ्नेछु। अनि यो बाइबलको खण्ड पढ्दै गर्दाखेरि सायद यो वचन प्रभुसँग बोल्नुहुनेछ तपाईँसँग। जब म बाइबल पढ्नेछु, सुन्नुहोस्, मैले बोलेको भन्दा पनि बाइबलले के भन्दैछ सुन्नुहोस्, अनि प्रभुले तपाईँलाई के भन्नुहुन्छ। म सबैभन्दा पहिला व्यवस्थाको 7:8, व्यवस्था 7:8 पढ्न गइराखेको छु। तपाईँहरूले पल्टाइराख्नु परेन, तपाईँहरूले लेखिराख्नु भए हुन्छ। अनि मैले बोल्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् प्रभुले के भन्नुहुन्छ यसबाट। तपाईँले प्रभु तपाईँसँग के भनेर बोल्नुहुन्छ। व्यवस्था 7:8 यहाँ यसरी लेखिदिएको छ, तर परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई नै तिमीहरूलाई परम प्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनु भयो
र मिश्र राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। म पहिलो खण्ड फेरि पढ्छु। तर परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई नै तिमीहरूलाई परम प्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वर तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई छुटकारा दिनुभएको, पापको दासत्वबाट छुटकारा दिनुभयो। आमेन। कतिजना विश्वास गर्नुहुन्छ तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीलाई पापको दासत्वबाट छुटकारा दिनुभयो? भन्नुहोस् त। आमेन। प्रभुले हामीलाई पापको दासत्वबाट छुटकारा दिनुभयो। इजरायलीहरूलाई मिश्रीहरूको हातबाट छुटाए जस्तै हामीलाई पापको दासत्वबाट उहाँले छुटकारा दिनुभयो, होइन?
तर दुःख लाग्ने कुरा,
दुःख लाग्ने कुरा, हामी साह्रै छिटो बिर्सिन्छौँ। पछिबाट यो घरिघरि सम्झाउनु पर्यो त्यो इजरायलीहरूलाई, हेर परमेश्वरले तिमीहरूलाई यसरी छुटकारा दिनुभयो, तिमीहरूले बिर्स्यौ। मसँग समय छैन, मसँग नभए मलाई यति धेरै यर्मियाबाट, यशैयाबाट, हबक्कुकको पुस्तकबाट, त्यसै गरिकन होशेको पुस्तकमा यति धेरै ठाउँमा लेखिदिएको छ, तिमीहरूले मलाई बिर्स्यौ, मैले तिमीलाई छुटकारा दिएको कुरालाई तिमीहरूले बिर्स्यौ भनेको कुराहरू हामीले पनि बिर्सेका छौँ। प्रभुले छुटकारा दिनुभएको प्रियहरू, हामीले बिर्स्यौँ उहाँले छुटकारा दिनुभएको, तर पनि उहाँले चाहिँ हामीलाई बिर्सनु भएको छैन। उहाँले चाहिँ हामीलाई बिर्सनु भएको छैन। यर्मिया 3:31-3, यर्मिया 31:3, यर्मियाको 31:3 प्रभुले के भन्नुहुन्छ थाहा छ? प्रभुले भनिराख्नु भएको, परम प्रभु विगत समयमा हामी कहाँ यसो भनेर देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, मैले तँलाई प्रेम गरेको छु। प्रभुले भन्नुहुन्छ, प्रियहरू सुन्नुहोस्, प्रभु के भन्नुहुन्छ, मैले भनेको होइन। एक एकजनालाई तपाईँको नाउँ काटेर प्रभुले भन्दै हुनुहुन्छ, ए फलाना, ए बर्नबास, हुनुहुन्छ, ए प्रशान्त। यहाँ मलाई तपाईँहरूको सबैजनाको नाम आउँदैन, नभए एकजना भनेर भन्ने थिएँ। प्रभुको वचनले भन्दछ, मैले तँलाई अनन्त प्रेमले, यहाँ अहिले नयाँको अनुवादमा चाहिँ सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु र म तँलाई खिचिराखेको छु। प्रेम हामी बिर्सिन्छौँ, सजिलै बिर्सिन्छौँ। हामी प्रभुको कुराहरूमा कति पनि धन्यवादी छैन। कति अवस्थामा सानो कुरा भएन अनि उहाँसँग हामी ठुस्किन्छौँ, उहाँबाट हामी टाढा हुन्छौँ। कतिजनाले त त्याग्दछन् प्रभुलाई, खोइ त मैले यतिको प्रार्थना गरेँ, के भयो? खोइ रोग निको भएको? खोइ त मैले छुटकारा पाएको? मेरो परिवारको लागि प्रार्थना गरेको थिएँ, आज पनि यस्तै छ। झन् प्रार्थना गर्यो, झन् के भएको यस्तो? मेरो परिवारको यस्तो राम्रो काम पाओस् भनेको त झन् पो यस्तो बिग्रेर गयो। विदेशमा गएको थियो, यस्तो पो भयो। मलाई यति माया गर्ने मेरो प्रेमिकाले मलाई छोडेर गइन्, खोइ मैले के पाएँ? मैले यति धेरै भरोसा गरेको मेरो प्रेमी, उसले मलाई यसरी त्यागेको छ। खोइ प्रभु कहाँ हुनुहुन्छ? अनि हामी उहाँलाई छोड्छौँ, उहाँलाई छोड्छौँ। हामीले बाहिर देखिने कुरालाई मात्र हामी हेर्छौँ, जो प्रभुले गर्नुभएको छ हेर्दैनौँ। अनि हामी के गर्छौँ थाहा छ प्रभुलाई? प्रभु मैले भनेको अनुसार मलाई तपाईँले दिनुपर्छ। मेरो छोरी आज बिहान गनगन गर्दै थिइन्, यो सुन्यो भने त मलाई मार्छ होला, फेरि मेरो कुरा तपाईँले मण्डलीमा गएर किन भन्नु पर्यो भनेर मैले उदाहरण दिएको मात्रै गनगन गर्दै थिइन्। अनि उसको कुरालाई लिएर मैले मेरो श्रीमतीलाई एउटा कथा भनेको थिएँ, त्यो कथा पनि बताउँछु आज। उसले के भन्यो, एउटा कलेजले उसलाई स्वीकार गर्यो, पैसा धेरै लाग्ने स्कलरसिप दियो, करिब 25 लाख रुपियाँ मात्रै स्कलरसिप पाएछ। 25 लाख रुपियाँ कम हो, एक वर्षको 25 लाख भनेको कम त होइन नि। 25 लाख मात्र दियो भनेर गनगन गर्दै थिइन् आज बिहान। अनि यसरी त क्या पनि के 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 भन्दै थिइन्। अनि मैले त्यो सम्बन्धमा हामी बाटोमा आउँदै गर्दै गर्दाखेरि मैले मेरो श्रीमतीलाई एउटा कथा भने। त्यो कथा सुन्न चाहनुहुन्छ? रमाइलो हुन्छ होइन कथा? त्यो कथा के भनेदेखि नि, एउटा किसान थियो रहेछ के। अनि त्यो किसानको ठुलो बारी तल खेतहरू जस्तै धेरै ठुलो खेतसम्म परेको, एक दिन माथि गएर हेरेछ, यसो तल हेरेको त धान चमरा लागेको, मकै रोपेको ठाउँमा टन्नै होइन धान चमरा लागेको, हेरेको त मकैको बोट त बटारिन थालेछ, पानी नपरेर सबै यसरी बटारिन थाल्यो, सुक्न थालेको रहेछ। अनि ओहो, अब घोगा लाग्ने बेलामा सुक्न थाले, के गर्ने होला? अनि उसले गनगन गर्छ, खोइ त प्रभु म यति प्रार्थना गर्छु, खोइ हुँदै हुँदैन, मैले जति प्रार्थना गर्दा के भएको होला यो? अनि प्रार्थना गर्दै गनगन गर्दै घर गएछ, प्रभु तपाईँले मलाई आज जसरी पनि पानी पारिदिनुपर्छ, ठुलो पानी पारिदिनुहोस्, मैले विचार गरेको भन्दा ठुलो पानी पारिदिनुहोस् भनेर गनगन गर्दै गर्दै घर पुगेछ। घरमा गएर टेबलमा बसेको मात्र के थियो, मेचमा बसेको, टेबलमा त बस्दैनन्, कहाँ बस्छन् र, होइन र? मेचमा बसेको मात्र के थियो, खानेकुरा खानु पर्ने, यसरी त फाट्टफुट्ट पानी परेको आवाज आएछ। हुँदा हुँदा ठुलो पानी आएछ नभन्दा ठुलो त ठुलो, यति ठुलो पानी आएछ, पानी सँगसँगै असिना पनि आइदिएछ। बेसरी असिना पनि आएछ र मकैको बोट त ढुट्टो, केही बाँकी नरहने गरेर, केही पनि बाँकी नरहने सिद्धिआएछ मकै। अनि फेरि गर्नु, प्रभु तपाईँले मैले बेसरी पानी पारिदिनुहोस्, असिना त मैले कहाँ भनेको थिएँ र, असिना चाहिँ किन पारिदिनु भएको प्रभु तपाईँले? अब म के खाएर बाँच्ने? अब मलाई यो वर्षभरि खानको लागि, यो विदेशको घटना हो। अनि उसले भनेर प्रभुसँग माग राखेछ, मलाई यो वर्षभरि जिउनलाई मलाई 1 लाख रुपियाँ चाहिन्छ, मलाई के के अरू कुरा पनि रोप्न पर्छ प्रभु, मलाई 1 लाख रुपियाँ दिनुहोस् भनेर उसले भन्न थालेछ। अनि उसले त्यसपछि म प्रभुलाई चिठी लेख्छु, मलाई साह्रै चित्त दुखाउनु लाग्छ प्रभुले भनेर चिठी लेखेछ उसले। अनि मेरो प्रभु, मेरो प्यारो प्रभु, मेरो प्रार्थना सुन्नु त भयो, तर मैले भन्ने मागेको बेला प्रशस्त दिन्छु भने अर्कै कुरा प्रशस्त दिनुभयो, मेरो मकै सबै खत्तम भयो, मलाई बाँच्नुपर्छ, मलाई 1 लाख रुपियाँ दिनुहोस् प्रभु भनेर चिठी लेखेछ। अनि त्यो चिठी लेखेर अनि बाहिरपट्टि खाममा चाहिँ होइन के अरे प्रभु, के अरे प्रभु भनेर लेखेछ। कहाँ पठाउने अब त्यो ठेगाना, कहाँ राख्यो होला ठेगाना? स्वर्ग भनेर राखेको छ ठेगाना चाहिँ, हेभेन भनेर लगेर चिठी खसाल्ने ठाउँमा लगेर खर्ने त्यो खसालिदिएछ उनले। अनि एक दिन त्यो चिठी त्यो बटुल्ने हल्काएर आउँछ नि उसले, बटुल्ने मान्छे आयो, यसो हेरेछ, यसो चिठी हेरेको त ठुलो अक्षरमा यहाँ त्यहाँ चाहिँ परमेश्वर भनेर लेखेको छ, ठेगाना चाहिँ स्वर्ग। खुब हाँस उठेछ उनीलाई, खुबै हाँस उठेछ, कस्तो कुन चाहिँ मूर्ख रहेछ यस्तो चिठी लेख्ने भनेर। अनि उसले चाहिँ त्यो खुल्दुल लागेको छ, के चाहिँ लेखेको मान्छेले त्यो चिठीमा? अर्काको चिठी खोल्न त पाइँदैन, पाइन्छ त?
पाइँदैन उसले अर्काको चिठी खोल्न, तर पनि खुल्दैन लेखेको छ। के चाहिँ रहेछ, कुन चाहिँ फुस्केट मान्छेले के लेखेको रहेछ, अब लगेर पनि कहाँ खसालिदिनु, कहाँ त्यो दिएर कहीँ जाने त होइन, पढ्नु पर्यो अब भनेर उसले चिठी लेखेर, चिठी के अरे निकालेर पढेछ। चिठी निकालेर पढेको त त्यही घटना सबै लेखेको रहेछ। मलाई चाहिँ 1 लाख रुपियाँ चाहियो प्रभु भनेर लेखेर चिठी। हाँसेको बेसरी मरि मरि हाँसेछ ऊ चाहिँ। तर पनि उसलाई के भन्नु, यो मान्छेको विश्वास चाहिँ पक्का रहेछ है, जे नै भए पनि उसको विश्वास चाहिँ पक्का रहेछ, कहाँ जान्छ के जस्तो के हुन्छ थाहा छैन, तर विश्वास चाहिँ पक्का रहेछ भन्ने लाग्यो अरे। मेरो त त्यति पनि विश्वास छैन, होइन यो मान्छेलाई आपतै परेको छ, केही त सहायता गर्नु पर्ला भन्ने विचार लागेको छ। अनि धेरै दयालु मान्छे रहेछ त्यो हल्कारा चाहिँ, यता उता गरेर अनेक गरेर 60,000 जम्मा गरेछ उसले, सहायता गर्ने विचारले, ल जाएला सहायता गर्छु म भनेर 60,000 जम्मा गरेर फेरि उसले एउटा सानो चिठी लेखेर उसले चाहिँ केही पनि लेखेन, चिठीमा केही पनि लेखेन अरे, यो चाहिँ परमेश्वरबाट भनेर मात्र लेखेछ, परमेश्वरबाट भनेर त्यो राखेर खाममा राखेर त्यो लगेर उसैको ठेगानामा चिठी खसालिदियो अरे। अनि खसालिदिएपछि त्यो हल्कारालाई चाहिँ हेर्न मनपर्छ, यसले चाहिँ के गर्दछ चिठी पाएर भनेर उसको विचार चाहिँ त्यो चिठी पाएपछि उफ्रिन्छ होला खुसी भएर भन्ने विचार गरेको थियो रहेछ। अनि उसले त्यो लगेर खसायो, त्यो मान्छे कहिले आउँछ खोल्न भनेर कुरेर बसेछ, नभन्दै उसको त्यो पोस्ट बक्समा बाहिरपट्टि सानो त्यो राखेको हुन्छ बाहिरतिर चाहिँ आएर खोलेछ, यसो चिठी हेरेछ, ओहो परमेश्वरबाट जवाब आयो, दङ्ग पऱ्यो, त्यही बसेर खोलिहालेछ। यसो खोलेको हेरेको त परमेश्वरबाट पैसाको चाङ 60,000 रहेछ। खुसी पनि भएन रे ऊ चाहिँ, यसो बेखुसी भएर 60,000 गरेछ, यति मात्रै भने जस्तो होला नि मनमा, होइन र? गएर खुरु खुरु त्यो हल्कारो त छक्कै परेछ। अनि एकछिनपछि ऊ त के गरौँ के त छक्क पऱ्यो, चुप लाएर बसिरहेको थियो। एकछिन त हतार तर त्यो मान्छे फेरि अर्को चिठी लिएर आएर हाल्न आइसकेछ। त्यो चिठी लिएर आएछ, त्यो चिठी लिएर आएर फेरि त्यहाँ राखेछ। त्यो चिठीमा चाहिँ के, त्यो चिठी राखेछ अनि गयो चिठी खसालेर। अनि त्यो हल्काराले त्यो चिठी लग्यो, परमेश्वरलाई लेखेको कहाँ लगेर दिने छैन, उसलाई खुलबुली लागेको छ, के लेख्छ त्यसको उसमा चाहिँ भनेर चिठी पढेको त के लेखेर छ चिठी थाहा छ? प्रभु मैले तपाईँलाई त 1 लाख रुपियाँ मात्र, 1 लाख रुपियाँ मागेको थिएँ, तपाईँले त 60,000 मात्र पठाउनु भएछ। अब पैसा पठाउँदाखेरि चाहिँ यो के अरे हुलाक चाहिँ नपठाइदिनुहोस् है प्रभु, कहिलेकाहीँ त्यो हल्काराले पनि खाइदिन्छ पैसा त, 40,000ले त्यसले खाइदियो होला भन्नुहुन्छ अरे क्या।
बिचरा कस्तो भयो होला भन्नुहोस् न त्यो हल्कारालाई, सकिन सही खोजेर ल्याएर पैसा दिएको त है, उल्टो पैसा उल्टो खाइदियो पो भन्छ उल्टो। हामी हाँस्छौँ नि मजाले, तर हामी धेरैचोटि प्रभुलाई हामीले त्यसरी व्यवहार गर्छौँ, बुझ्नुभयो? प्रभुलाई हामी धेरैचोटि प्रार्थना गर्छौँ, जब मैले भनेको जस्तो हुँदैन नि अनि हामी गनगन गर्न लाग्छौँ। मैले भनेकै अनुसार हुनुपर्छ, मैले भनेकै समयमा तपाईँले उत्तर दिनुपर्छ, नभएदेखि प्रभु म तपाईँलाई विश्वास गर्न सक्दिनँ। आज हामी धेरैजना प्रभुको प्रेमबाट टाढिएका छौँ। अनि प्रार्थना गर्ने बेला यो चाहियो त्यो चाहियो, हामीले बाहिरी कुराहरूको लागि हामी प्रार्थना गर्छौँ,
शरीरको कुराहरूको लागि यो जान्दा जान्दै सबै कुरा हामी छोड्नुपर्छ। त्यो जान्दा जान्दै यो शरीरको लागि थुपार्ने थुपार्ने थुपार्ने, यो बाहिरको कुरालाई बलियो बनाउने, भित्र मर्न लागिसक्यो, भित्रलाई बलियो बनाउने कुराहरू छैन। मैले के भनेको थिएँ, भित्री मनुष्यत्व बलियो बनाउनलाई के खानुपर्छ? हजुर, वचन, वचन खानुपर्छ। कसरी खानु? घरमा पढ्नै मन पर्दैन, लगेर थन्काइदियो, घरमा आउने बेलामा बाहिर खोज्नुपर्छ, यसो टकटकाएर आउनुपर्छ, धुलै धुलो हुन्छ।
हप्ताको बिचमा पढ्दै पढिँदैन, अनि हप्तामा एकचोटि यहाँ आए पनि फेरि सुनेन भने नि कराउँछन्, यसरी सुन्नै परेन, सुने जस्तो गरी टोकाउँछ। अलिकति हामी वचन चाहिँ कसरी खान्छौँ रे थाहा छ? अस्ति नै मैले भन्दै थिएँ, हामीले औषधि खाए जस्तो गरेर क्या, भात खानु मन पर्दैन मर्छ कि भनेर डाक्टरले अलिअलि औषधि खुवाइदिन्छ नि होइन, डाक्टरले चाहिँ खुवाउँदैन, लेखिदिन्छ, नर्सहरूले ल्याएर, अनि कतिचोटि त्यो सलाइन पानीले के जीवित राख्नको लागि, जीवित रहनको लागि मात्रै त्यो खाएको जस्तै गरिकन हामी आत्मिक कुरा पनि औषधि खाए जस्तो हामीले खानुपर्ने हुन्छ। प्रभुको वचन पनि हामी खाँदैनौँ। भित्री तौरले बलियो भने त कहाँबाट? अनि बाहिर बाहिर, अनि बाहिरको कुरा जति भए पनि पुग्दैन, आज पनि छैन, भोलि पनि छैन, यो त्यो त्यो त्यो। हामीहरूको प्रार्थनामा शरीरको कुरा माग्ने बाहेक अरू केही पनि हुँदैन।
यो भएन, त्यो भएन, निको पारिदेऊ, त्यो घटिकमी भयो, यो भयो, यो भयो, बाहिरी कुराहरू। हामी कतिचोटि प्रार्थना गर्छौँ, प्रभुलाई भन्छौँ, प्रभु मलाई तपाईँको नजिक हुन दिनुहोस्,
प्रभु मलाई तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा छ। प्रभु म तपाईँलाई छुन चाहन्छु, म भित्र बलियो हुन चाहन्छु, भित्रबाट बलियो हुन चाहन्छु। हामीले कतिचोटि भनेको छौँ यो प्रार्थना। हामीहरूको प्रार्थना खालि सतही बाहिर बाहिरको कुरा मात्र। अघि हामीले भेटीको बेलामा एउटा गीत गाउँदै थियौँ। मैले अनुरोध गरेको छु बाबुलाई त्यो एकचोटि त्यो गीतलाई राखिदिनु भनेर। त्यसको शब्दहरू हामीले गायौँ, तर त्यसको शब्द धेरैचोटि गाएका छौँ, त्यो शब्दलाई हामीले विचार पनि गरेका छैनौँ। कतिचोटि विचारै नगरिकन गाउँछौँ, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू केही छ र जीवन मेरो अर्पेको छु, 100 रुपियाँ छ अर्पेको छु, जीवन अर्पण होइन। त्यस्तै अर्को शब्द विशेष गरेर योभन्दा पछाडिको खण्डलाई चाहिँ म हेर्न चाहन्छु, यसपछिको खण्डलाई म हेर्न चाहन्छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। प्रियहरू, म यो गीत गाउन सकिनँ मैले आज, मलाई धेरै गाह्रो भयो। स्तुति प्रशंसाको बेलामा पनि प्रभुको त्यो उपस्थितिलाई थाहा गरिराखेको थिएँ, उहाँको प्रेमलाई। अनि भेटी चढाउँदै गर्दाखेरि पनि मलाई यही कुरा लागिराखेको थियो। आज धेरैजना प्रभुको प्रेमलाई भुलेका छन्। आफूले भनेको जस्तो भएन, परमेश्वरको प्रेमलाई भुलेर यो टाढो भएको छ। यो कुराले चाहिँ प्रभुलाई घायल बनाउँछ भित्र। त्यो पछिबाट तपाईँ क्याफे फिल्ममा देख्नुहुन्छ कसरी एउटा प्रेम गरेको बेलामा आफ्नो प्रेमको भाषा नबुझिदिँदा, आफ्नो प्रेमको त्यो नबुझिदिँदा ऊ कति धेरै तर्पिन्छ त्यो केटी। प्रियहरू, तपाईँ जसलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ तपाईँले माया गरेको व्यक्तिले तपाईँको प्रेमको भाषा, तपाईँको मायालाई बुझिदिएन भने तपाईँको हृदय टुट्छ, तपाईँको हृदय दुख्छ, मन दुख्छ, चित्त दुख्छ, सम्हाल्नै नसक्ने गरिकन तपाईँको चित्त दुख्छ। एकैछिन त्यो राखिराख्नुहोस् तपाईँले। धेरै चित्त दुख्छ, हृदय फाट्छ, हृदय घायल हुन्छ। प्रभुले भन्नुभयो, मैले तँलाई अनन्त प्रेमले प्रेम गरेको छु। र तपाईँ हामी चाहिँ उहाँलाई वास्ता गर्दैनौँ, टाढा जान्छौँ, आफूले भनेको जस्तो केही कुरा भएन चित्त दुखाउँछौँ अनि उहाँको उपस्थितिको खोजी पनि गर्दैनौँ। टाढो जाँदा प्रेमलाई भोलि घायल हुन्छ मन प्रभुको। बाबुले छोरालाई माया गर्छ, मायाको भाषा बोल्छ। मलाई थाहा छ धेरै बाबुले त्यो गर्दैनन्, धेरै बाबुले आफ्नो छोराछोरीलाई माया दर्शाउन पनि जान्दैनन्। धेरै बाबुहरूले आफ्नो छोराछोरीलाई एउटा एक प्रकारको आर्मीले आदेश दिएको जस्तो आदेश चाहिँ दिन्छन्, माया प्रेम व्यक्त गर्न चाहिँ जान्दैनन्। एक हप्ता अगाडि मैले एउटा फोन पाएको थिएँ। एउटा नानीले, उसलाई धेरै गाह्रो भएर उसले फोन गरेकी थिए। उसले आफ्नो घरमा
आफ्नो बुवाबाट सधैँ दुर्व्यवहार खप्नु पर्दछ। उसले बाबुको प्रेम कहिले पनि महसुस गर्न पाएकी छैन। प्रेमको भाषा उसको बुवाले बोल्न जानेको छैन। उसलाई चित्त दुख्छ। आज हाम्रो मण्डलीमा धेरैजना छोराछोरीहरू छन्, उनीहरू भन्ने गर्छन्, यदि पिताको प्रेम, यदि परमेश्वर पिताको प्रेम मेरो बाबुको जस्तो प्रेम हो भनेदेखि मलाई पिताको प्रेम पनि चाहिँदैन, मलाई परमेश्वरको प्रेम पनि चाहिँदैन भन्नेहरू पनि छन्। मलाई थाहा छैन म कसरी तपाईँहरूलाई प्रभुको प्रेमको बारेमा वर्णन गर्न सक्छु। यहाँ लेखिएको प्रेम त यति धेरै प्रेम गर्नुभयो प्रभुले तपाईँ र मलाई। कसैले सोधेर, हे प्रभु तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै माया गर्दछु। उहाँले आफ्नो हात कलवरीको क्रुसमा यसरी फैलाउनु भयो र आफ्नो प्राण त्याग गर्नुभयो। अनि उहाँको प्रेम चाहिँ आकाशको तारा, पर्वत, समुद्र त्योभन्दा पनि महान छ।
उहाँको प्रेम अघि हामीले हेरेको खण्ड यहाँ हेर्नुहोस् त, यही खण्डमा उहाँको प्रेम चाहिँ चौडाइमा कति धेरै। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई बाँकी नराखी दिइहाल्नुभयो। जो कोहीले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। यो कहाँ लेखिया छ अरे? हजुर, फिलिपी 4:2, हजुर, यूहन्ना 3:4, कति भन्नुभयो? यूहन्ना 3:16 सबैलाई थाहा छ। सबैलाई प्रियहरू, हामी सबैलाई एक एकजनालाई, एक एकजनालाई परमेश्वरले यति धेरै माया गर्नुभएको छ। तपाईँले आज को हुनुहुन्छ? तपाईँलाई लाग्छ मलाई कसैले माया गर्दैन? म सानो हुँदा त्यही सोच्थेँ, मलाई कसैले माया गर्दैन। एउटा पोस्टर थियो, सानो केटो आँखाबाट आँसु झर्दै गरेको, अनि त्यो उसले भन्दै गरेको त्यहाँ चाहिँ कसैले मलाई माया गर्दैन। अनि माथि आकाशमा चाहिँ बादलमा चाहिँ तर म गर्छु, बट I do भनेर लेखेको। मैले कहिले पनि बुझिनँ प्रभुलाई नबुझेसम्म, किनकि मैले पनि प्रेम भन्ने कुरा चाहिँ मिथ्या हो, प्रेम चाहिँ झुटा हो, प्रेम चाहिँ मानिसबाट फाइदा लिने एउटा उपाय मात्रै हो। मैले त्यसरी बुझ्थेँ जबसम्म मैले परमेश्वरको प्रेमलाई बुझिनँ। प्रियहरू, परमेश्वरले तपाईँहरू एक एकजनालाई आज प्रेम गर्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, मैले तिमीहरूलाई अनन्त प्रेमले प्रेम गरेको छु, तिमीहरू सबैलाई मैले प्रेम गरेको, तिमीहरू सबैको निम्ति मैले आफ्नो प्राण दिएको हुँ। चौडाइ जहाँ सबै कुराहरू चाहिँ अटाउँछ, लम्बाइ कति प्रेम गर्नुहुन्छ उहाँले, अनादिदेखि अनन्तसम्म, सुरु पनि छैन अन्त पनि छैन। तपाईँ र मलाई प्रेम गर्नुभएको जहिले हामीले प्रभुलाई विश्वास गर्यौँ त्यो बेलादेखि हो, त्यो बेलादेखि हो। कहिलेदेखि प्रेम गर्नुभयो? हजुर, हामी नजन्मिँदैदेखि, पृथ्वीमा हामीहरूको अस्तित्व आउनुभन्दा अगाडिदेखि नै परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी बुझ्दैनौँ। हामी चाहिँ कतिचोटि आएर छेउमा आएर समातेर I love you भन्यो भने ओहो मलाई साँच्चै माया गर्छ कि क्या हो, हामी त्यो कुरा मात्र विश्वास गर्छौँ। तर प्रभुले भन्नुभएको मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु, हामी विश्वास गर्दैनौँ। हामीलाई ढाँट्ने, हामीलाई छल्ने, हामीलाई झुट बोल्ने कति मानिसहरू छन्। म यो गरिदिन्छु, त्यो गरिदिन्छु, म तिमी बिना बाँच्न सक्दिनँ, हेर तिमी बिना एक पल पनि म जिउन सक्दिनँ भनेर मानिसहरूले विवाह गर्छन् या त प्रेममा फसाउँछन्। आफ्नो स्वार्थ पुरा भएपछि 6 महिना बित्दा नबित्दै लात हानेर उनीहरू हिँड्छन्। जीवनभरि सँगै जिउने, सँगै बाँच्ने कसम खाएकाहरू सबै कुराहरू बिर्सेर अरूसँग हिँड्छन्। जुन देखे जुन राम्रो, घामदेखि घाम राम्रो भनेर आफ्नो शरीरको प्यास मेटाउनको लागि, त्यतिको लागि मात्र प्यार गर्छन्। अनि त्यस्तोको कुरा चाहिँ हामी पत्याइहाल्छौँ। धेरै हाम्रा छोरीहरू कसैले आएर I love you भन्यो भने तिन दङ्गा मक्खै, ओहो, अनि उनीहरू पनि दङ्गै पर्छन्, उनीहरू पनि त्यही प्रकारले चिठी लेख्न सुरु भइहाल्यो। ए अनि कुनै के कुनै के, अनि फेसबुकमा के भयो, फेसबुकमा कहाँ के हो, दिनरात बिर्स्यो। अनि डढेको रोटीमा पनि अनुहारै देख्न थाल्छ, थालमा पनि अनुहारै देख्न थाल्छ, भात खाना नै छोड्छ है, पऱ्यो प्रेमको जालमा। अनि ढुक्कै भएर विश्वास गरेको छ, होला गर्ला पनि, कतिसम्म माया पनि गर्छन्, गरी टोपल्छन्। अनि त्यस्तै समय आउँछ अनि फेरि त्यो हिँड्छ बुढो कतातिर। यस्तो भएको धेरै छ, धेरै छ। अहिले नेपालमा गन्ती गर्ने हो भनेदेखि हजारको सङ्ख्यामा होइन, लाखको सङ्ख्यामा छन्, एउटा दुईटा केस होइन। अनि मानिसले मान्छेको कुरा चाहिँ पत्याएको छ, अर्को कुरा चाहिँ सुनेको छ। तर प्रभु कहिले पनि नढाँट्नुहुने प्रभु जसले भन्नुहुन्छ, मैले तिमीहरूलाई अनन्त प्रेमले प्रेम गरेको छु, पत्याउँदैनौ? हेर मैले तिमीहरूलाई मेरो आफ्नो प्राण दिएको छु, हेर मैले आफ्नो हत्केलामा खोपेर तिम्रो चित्र बनाएको छु। के दुध खुवाउने आमाले आफ्नो बालकलाई बिर्सन सक्छ र? त्यसले पनि बिर्सन सक्छ, तर हेर म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ। प्रभुले भन्नुहुन्छ, म तिमीलाई बिर्सन सक्दिनँ, मैले तिमीलाई प्रेम गरेको छु।
मलाई एकछिनको लागि होइन, मैले तिमीलाई सधैँको लागि प्रेम गरेको छु। तिमीले मलाई छोडेर गए पनि म तिमीलाई छोड्दिनँ। यति ठुलो, यति लामो छ मेरो हात, तिमीलाई बचाउन नसक्ने गरेर छोटो भएको छन्। अनादिदेखि अनन्तसम्म त्यो लम्बाइ, गहिराई, तपाईँ र म मृत्युमा जानुपर्ने, उहाँ मर्नुभयो हाम्रो लागि, पातालसम्म पुग्नुभयो भनेर त्यहाँ बताइदिएको छ। पातालसम्म उहाँ जानुभयो हामीलाई त्यहाँबाट उठाउनको लागि। गहिराईमा, तल गहिराईसम्म पुगेर उहाँले हामीलाई निकाल्नु भएको हो पातालबाट। उचाइ, प्रभुले भन्नुभयो म तिमीलाई यति धेरै माया गर्छु, म तिमीलाई लगेर म मेरो पिताको घरमा तिम्रो लागि ठाउँ तयार पारेको छु, म तिमीलाई म आफूसँगै राख्नेछु, म तिमीलाई बिर्सन सक्दिनँ, मेरो महिमामा म तिमीलाई म आफूसँग तिमीलाई राख्नेछु सधैँको लागि। यति ठुलो प्रतिज्ञा दिनुहुने प्रभुलाई चाहिँ हामी बिर्सन्छौँ, हामी वास्ता गर्दैनौँ। हामी अरू अरूको माया जालमा परेर हाम्रो प्रभुलाई चाहिँ हामीले बिर्सन्छौँ। समय गयो, म सिद्ध्याउन पर्छ अब। एफिसी 2:4 र 5 ले भन्दछ। पहिला रोमी 5:8 पढ्छु। रोमी 5:8, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसमा हाम्रो उहाँको प्रेम हामीलाई देखाउनु भएको छ। विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? एफिसी 2:4 र 5, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीले उद्धार पाएका छौ। पहिलो यूहन्ना 3:1, हेर पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान, हामीहरू परमेश्वरका सन्तान भनी कहलिएका हौँ र साँच्चै नै हौँ पनि। यसै कारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। परमेश्वरले के भन्नुहुन्छ तपाईँलाई थाहा छ? तिमी मेरो छोरा, तिमी मेरो छोरी, मेरो सन्तान, तिमी मेरो आफ्नै छोरा, तिमी मेरो आफ्नै छोरी। तपाईँले आवाज सुन्दै हुनुहुन्छ? प्रभुले के भन्दै हुनुहुन्छ? मैले भनेको नि, प्रभुको वचनले भनेको यहाँ परमेश्वरले तपाईँ र मलाई सन्तान भनिराख्नु भएको छ। उहाँले त्यो प्रेम प्रकट गरिकन तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भएको छ। पहिलो यूहन्ना 4:10 पनि प्रेम यसमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, हामीले गरेका होइनौँ पहिला, तर उहाँले नै हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्रलाई पठाउनुभयो। पहिलो यूहन्ना 4:16 यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। के प्रभु तपाईँमा हुनुहुन्छ? जो यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ, हामी विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर, धेरैले चाहिँ लभ is God भन्छ, त्यो चाहिँ wrong. Love is not God, God is love. शैतानले चाहिँ जहिले पनि उल्टा बनाउँछ क्या, त्यसले चाहिँ फर्काइदिन्छ, सबै कुरा बिगारिदिन्छ, त्यसले भत्काउने कोसिस गर्छ, उल्टा सुल्टा बनाइन्छ। Love is not God. प्रेम चाहिँ परमेश्वर होइन, तर परमेश्वर चाहिँ प्रेम हो। God is love यहाँ लेखेको छ। परमेश्वर प्रेम हुनुहुन्छ। जो प्रेममा रहन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ। हामी परमेश्वरमा प्रेममा रहँदैनौँ भनेदेखि हामी परमेश्वरमा हामी छैनौँ र उहाँ पनि हामीमा हुनुहुन्न। हामी धोकामा नपरौँ। हामीले उहाँलाई त्यागेका छौँ भनेदेखि जबरजस्ती म तमा बस्नै पर्छ भन्नुहुन्न। उहाँले हामीलाई कुरेर बस्नुहुन्छ। ए फलाना, मलाई तेरो छ, म तँलाई माया गर्छु, आइज, फर्केर आइज।
म तँमा जिउन चाहन्छु, तँमा भएर। तर हामी प्रभुलाई भन्छौँ, प्रभु मलाई चाहिँदैन, मलाई तपाईँको आवश्यकता छैन, मलाई त्यो चाहिन्छ, मलाई त्यो चाहिन्छ, मलाई यो संसारको यो कुरा चाहिन्छ, मलाई यो कुरा भए पनि पुग्छ, मलाई अरू कुराहरू मलाई मतलब छैन, मलाई चाहिँ अरू कुरा मतलब छैन, मलाई भित्रको कुराहरू मलाई मतलब छैन, मलाई बाहिरको अरू कुरा चाहिन्छ। यसैले प्रभु मलाई तपाईँ मेरो जीवनमा हुनु भए पनि नभए पनि मलाई त्यति फरक पर्दैन। त्यसो भन्छौँ भने उहाँले कर पार्नुहुन्न। तर तपाईँ म भन्छु, प्रभु मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। तपाईँ त्यसो भन्नुहुन्छ भने तपाईँलाई परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। आकाशको कुराले, पातालका कुराहरूले, शक्तिका कुराहरूले, न त प्रधानताले, न त स्वर्गदूतले, न त सतावटले, न त खेदोले, न त घटीकमीले, न त धोकाले, न त कुनै कुराले पनि तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन कसैले पनि। तपाईँले भन्न सक्नुपर्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु। परमेश्वरले गर्ने प्रेमको सम्बन्धमा मैले एउटा युट्युबमा एउटा भिडियो हेरेको थिएँ। त्यो हेर्दाखेरि मैले मेरो प्रभुको प्रेमलाई सम्झेँ अनि मेरो आँखाबाट आँसु आउन लाग्यो। त्यो प्रेममा त्यो चाहिँ के रहेछ भनेदेखि एउटा सानो बालक, उसलाई लुकेमिया भएको रहेछ, क्यान्सर, रगतको क्यान्सर हो लुकेमिया। अनि एकदम एडभान्स स्टेजमा, अनि डाक्टरले भन्यो अब बाँच्दैन, कुनै पनि बेलामा ऊ मर्न सक्छ। उसले जतिसुकै ब्लड ट्रान्सफ्युजन गरे पनि, उसले जतिसुकै त्यो रगत अर्को साटे पनि ऊ बाँच्दै बाँच्दैन, ऊ मर्छ। अनि त्यो बाबुले त्यो छोरालाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ। अनि रातो दिन उसले सम्झिन्छ मेरो छोरा अब मर्छ। अनि त्यो बाबुले एउटा चिहान खन्यो अरे, खाल्टो खन्यो अरे। अनि दिनदिनै त्यो बच्चालाई लिएर जाँदो रहेछ। एक दिन मैले चिहानमा मेरो छोरालाई गाड्नुपर्छ, उसलाई कस्तो हुन्छ होला। अनि उसले त्यो छोरालाई अङ्गालो मार्छ अनि चिहानमा जान्छ, त्यहाँ सुत्छ अरे। उसले विचार गर्छ कसैले मलाई पुरिदिए पनि त हुन्थ्यो नि, म पनि त त्यो अनुभव गर्न पाउँथेँ नि, मेरो छोरो मर्दा के कस्तो हुन्छ भनेर। दिनदिनै दिनदिनै ऊ चिहानमा गएर त्यो प्रकारको गर्दो रहेछ। मलाई प्रभुले भन्नुभएको छ, बर्नबास, त्यो स्वार्थी बाबुले भन्दा बढ्दा मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई धेरै माया गरेको छु, तर तैँले मेरो पहिलो प्रेमलाई तैँले बिर्सेको छस्। जब इस्राएल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। जति जति मैले त्यो इजरायललाई बोलाएँ त्यति त्यति नै तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए, खोपिएका मूर्तिहरूलाई धूप बाले, इफ्राइमको हात समातेर हिँड्न सिकाउने म नै त थिएँ, तर मैले तिनीहरूलाई निको पारे भने तिनीहरूले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी, प्रेमको बन्धनले बाँधेर डोर्याएँ। तिनीहरूको काँधबाट जुवा उतारिदिएर तिनीहरूलाई खुवाउन म झुके। होशेको 11:1-4। मैले तिमीहरूको लागि यो गरेँ, तर तिमीले बिर्स्यौ। मेरो स्थानमा तिमीहरूले अरूलाई ल्याएर राखेका छौ। मूर्ति पूजा कर्णदाईले गएको हप्तामा बाँड्दै हुनुहुन्थ्यो, मैले सुने। थाहा छ तपाईँलाई मूर्ति भनेको के हो? मूर्ति भनेको चाहिँ प्रभुको ठाउँमा राखिने सबै कुराहरू मूर्ति हुन्। चाहे तपाईँको त्यो पढाइ होस्, चाहे तपाईँको बोयफ्रेन्ड या गर्लफ्रेन्ड होस्, चाहे तपाईँको धन सम्पत्ति होस्, चाहे तपाईँको करियरको कुरा होस्, चाहे तपाईँको जेसुकै होस्। कति अवस्थामा यो ल्यापटप यो मूर्ति बनिदिन्छ, कतिचोटि टिभी मेरो मूर्ति बनिदिन्छ। मैले प्रभुसँग बिताउनु पर्ने प्रार्थनाको समय त्यहाँ हेरेर बिताएको हुन्छु। कति अवस्थामा मोबाइल फोन, कोहीसँग छ मोबाइल फोन? कोहीसँग छ तपाईँहरूसँग यहाँनिर? मलाई दिनुहोस्। कतिचोटि यो हाम्रो मूर्ति हुन्छ। धेरैचोटि आज हामीले यो मूर्ति हामीले धेरै पूजा गर्न थालेका छौँ। परिवारलाई दिने समय छैन, छोराछोरीलाई दिने समय छैन, कुराकानी गर्दैनौँ, प्रभुसँग बातचित गर्न बिर्सेका छौँ, पढ्दैनौँ, वचन पढ्ने समय पनि छैन। हामीले धेरै समय यसमा बिताएका छौँ, धेरै समय हामी यसमा बिताउँछौँ। यो बिना बस्नलाई मान्छेलाई गाह्रो भइसक्यो। यसलाई हामीले मूर्ति बनाएका छौँ। धेरैजनाको लागि मूर्ति चाहिँ उनीहरूको माया गरी टोपलिएका साथीहरू प्रभुलाई भन्दा पनि बढी। हिजो आज धेरै सुन्नमा आइराखेको छ। धेरै पत्नीहरूले आफ्नो पत्नीहरूलाई पनि बिर्सेका छन्, अरू कुराहरूको पछि लागेका छन्, अरू कुराहरूको। तपाईँहरू मेरो मूर्ति के हो? धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर हुने चाहिँ बचाइनेछ। मत्ती 24:11-13। प्रेम सेलाएर जानेछ, प्रभुप्रतिको प्रेम सेलाएर गएको छ। अन्तिम पद पढेर म शेष गर्छु। यहाँ लेखिएको छ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ, मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो एउटा कुरा छ कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। मण्डलीलाई लेखिएको यो, मण्डलीलाई लेखिएको यो कुरा प्रभुले भन्दै हुनुहुन्छ, तिमीले धेरै धैर्यपूर्वक सहेका छौ, मेरो नाउँको खातिर तिमीहरूले कष्ट पनि भोगेका छौ, अनि अहिलेसम्म पनि तिमीहरू कष्ट भोगिराखेका छौ, तिमीहरू थकित त भएका छैनौ, मण्डलीमा आइराखेका छौ, सबै प्रकारको दुःख कष्ट पनि तिमीले झेलिराखेका छौ। यति हुँदाहुँदै तिमीले पहिलो प्रेमलाई चाहिँ तिमीले भुलि पठाएका छौ। एफिससमा लेखेको, एफिससको मण्डलीलाई नै लेखेको यो प्रकाशको पुस्तकमा एफिसीहरूलाई लेखेको, पहिला चाहिँ पावलले लेखेको पत्र, यो चाहिँ यूहन्नाले देखेको प्रकाशमा प्रभुले भन्नुभएको एफिसीको मण्डलीलाई, आज गोङ्गोबुको मण्डलीलाई प्रभुले भन्नुहुन्छ, मण्डली, गोङ्गोबुको मण्डली, तिमीले दुःख भोगेका छौ, मेरो खातिर तिमीले कष्ट भोगेका छौ, धैर्यतापूर्वक सहेका छौ, तिमी थाकेका छैनौ, मण्डली गइराखेका छौ, घरेलु सङ्गति पनि गइराखेको छौ, तर तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ कि तिमीले पहिलो प्रेमलाई त्यागेका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु, तिमीमा भएको त्यो उज्यालो म हटाइदिनेछु, तिमीहरूको माझमा अँध्यारो हुनेछ। होसियार, म तिमीहरूको सामदान हटाइदिनेछु। आज प्रभुले के भन्दै हुनुहुन्छ? हामी एक क्षण चुपचाप लागेर बस्नेछौँ। प्रभुले के भन्दै हुनुहुन्छ? मण्डली, यो एफिससको मण्डलीलाई लेखिएको, आज गोङ्गोबुको मण्डलीलाई पनि प्रभुले भनिराख्नु भएको छ, तिमी मेरो प्रेमबाट तर्केर कहाँ गएका छौ? तिमीले पहिलो प्रेमलाई किन भुल्यौ? मलाई तिमीले गर्ने प्रेमको उत्साह कहाँ गयो? तिमी धेरै मूल्य चुकाउन तयार भयौ मानिसबाट निन्दित हुनलाई, जस्तै लाजमा परे पनि जे नै भए पनि म प्रभु तपाईँलाई त्याग्दिनँ भनेर तिमी मेरो पछि त आयौ, तर जुन प्रकारले तिमीले मलाई गर्ने प्रेम, त्यसबाट तिमी टाढो भएका छौ, सेलाएका छौ। प्रियहरू, प्रभुले भन्दै हुनुहुन्छ, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। प्रभुले चाहनुहुन्छ तपाईँलाई स्पर्श गर्न चाहनुहुन्छ आज। प्रभु तपाईँलाई छुन चाहनुहुन्छ आज।
व्यक्तिगत तौरले यही मण्डलीमा यही अहिले नै प्रभु तपाईँलाई भेट्न चाहनुहुन्छ। प्रभुले तपाईँलाई भनिराख्नु भएको छ, मेरो छोरा, त किन मबाट तर्केर गइराखेका छस्? ममा फर्केर आइज। आमाले पनि बिर्सन सक्छ आफ्नो बालबालिकालाई, तर म तँलाई बिर्सन सक्दिनँ। मेरो आफ्नो हत्केलामा खोपेर मैले तेरो चित्र बनाएको छु। तैँले मेरो प्रेमलाई अनुभव गरेको म चाहन्छु। व्यक्तिगत तौरले मसँग प्रभु बोलिराख्नु भएको छ यस समयमा। के प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ? ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। थाहा गर्ने कुरा हो प्रियहरू। प्रभुले भन्नुहुन्छ, तिमीले थाहा गर्न सक मेरो छोरा, तिमीले थाहा गर्न सक मेरो छोरी, तिमीले कुरा थाहा गर्न सक। म क्वायर झुन्डलाई, म गीत गाउनलाई म अनुरोध गर्दछु, त्यही तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा प्रभु ममा बढोस्, ममा बढोस् प्रभु, ममा बढोस् आज प्रभु, अझै तपाईँलाई प्रेम गरेर जिउने, तपाईँलाई अँगाल्ने प्रभु, तपाईँको प्रेमको अँगालोबाट म टाढा जान चाहदिनँ।
तपाईँको स्पर्शको आनन्दमा प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्न चाहन्छु। यो गीत हामीहरूको प्रार्थना हो, यो आजको गीत प्रभुसँगको प्रार्थना। प्रभु ममा भर्नुहोस्, हामीलाई सेवकाई गर्नुहोस् प्रभु, ममा भर्नुहोस् तपाईँले। पवित्र प्रेम, चोखो प्रेम, जुन प्रेममा छलछाम छैन, जुन प्रेमले तपाईँमा मबाट कुनै फाइदा लिन खोज्दैन, जुन प्रेम प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ कसैले पनि दिन सक्दैन त्यो प्रेम। प्रभुले भन्नुहुन्छ, तिमीले थाहा गर्न सक मेरो छोरा, मेरो छोरी, तिम्रो लागि मैले अनन्त प्रेमले प्रेम गरेको छु। ओ प्रभु, मेरो बिन्ती, मेरो प्रार्थना यही हो प्रभु। आमेन। यो हामीहरूको ओठे भक्ति होइन प्रभु, हामीहरूको यो हृदयको पुकार हो। दिनदिनै दिनदिनै बढोस् प्रभु। अब हामीहरूको जीवनमा हामी इच्छा गर्छौँ प्रभु तपाईँसँग हिँड्नलाई। अरू कुराहरूमा आशा गर्दैनौँ, किनकि अरू कुरामा आशा गरेर धेरै धोका खाएका छौँ, धेरै निराश भएका छौँ। अब हामी तपाईँमा आशा गर्न हामीलाई सिकाउनुहोस्। तपाईँलाई स्पर्श गरेर तपाईँको आनन्दमा जिउनेहरू हामीलाई बनाउनुहोस्। पावलले गरेको प्रार्थना जस्तै प्रभु तपाईँको प्रेमलाई हामी दिन दिनको जीवनमा हामी अनुभव गर्न सकौँ प्रभु। सुनेको कुरा होइन यो, अब हामीहरूको अनुभव भएको होस्। अनि प्रभु तपाईँको प्रेममा पूर्ण भएर हामी जिउन सकौँ। हामीबाट तपाईँले त्यो प्रेम बगाउनुहोस्। रोमी 5:5 लेखिए अनुसार उहाँद्वारा दिएको पवित्र आत्माद्वारा उहाँको प्रेम मेरो हृदयमा खन्याइएको छ। अब हामीहरूमा पनि प्रभु त्यो डेमोन्स्ट्रेट होस्, देखिएको होस् हामीहरूको जीवनमा। यही प्रार्थना गर्छौँ। धन्यवाद प्रभु तपाईँको महान प्रेमको लागि। बिदा भएर जानेछौँ, हामीहरूको साथमा हुनुहोस्। बाटोमा जाँदा पनि हामी तपाईँको उपस्थिति थाहा गर्न सकौँ, घरमा बस्दा पनि तपाईँको उपस्थिति थाहा गर्न सकौँ। अनि प्रभु हामीले अरू बेलामा गाएको जस्तै मेरो हृदयका मूर्तिहरूलाई ख्रिस्ट हटाई बक्सियोस्, ख्रिस्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। दिनदिनै प्रभु, दिनदिनै मेरो हृदयमा राज गरी बक्सियोस्। मेरो जीवनको मूर्तिहरूलाई हटाउनुहोस्। तपाईँदेखि टाढा लैजाने, तपाईँको उपस्थितिदेखि टाढा लैजाने कुराबाट मलाई अब बचाउनुहोस्। तपाईँको साथसाथ हिँड्नलाई प्रभु दिनदिन अब ममा त्यो इच्छा बढेर गएको होस् भन्ने बिन्ती गर्छु प्रभु। धन्यवाद बिन्ती सुन्नु भएको लागि। बिदा भएर जानेछौँ, हामी हरेकको साथमा हुनुहोस्। येशू प्रभुको नाममा माग्दछौँ। अब हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको त्यो महान प्रेम, अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ हामीहरू सबैजनासँग आज भोलि अनि सदा सर्वदा बनिरहन्। आमेन। जय मसीह सबैलाई। प्रभुले सबैलाई आशिष दिनुहोस्।